सहित कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रसाद पाठकज्यूलाई अध्यक्षताका निम्ति अनुरोध गर्छु। महासंघकै केन्द्रीय उपाध्यक्ष सूर्यबहादुर रेग्मीज्यूलाई म अनुरोध गर्छु। मेयर वासुदेव घिमिरे सायद उहाँ अझै आइपुग्नु भएको छैन। लुम्बिनी प्रदेश महिला उद्यमी समितिका अध्यक्ष शान्ति प्रमुख अतिथिको आसन ग्रहण गराइसकेका छौँ। अब सम्पूर्ण उपस्थित घरेलु तथा महिला समितिमा आबद्ध उद्यमीहरू र समस्त अति घरेलु तथा साना उद्योग महासंघ लुम्बिनी प्रदेश महिला समितिकी अध्यक्ष म विशेष अनुरोध गर्दछु। चरणको क्रममा हाम्रो यस हलभित्र उद्यमीहरूको उपस्थिति भइरहँदा जननिर्वाचित प्रतिनिधिहरू पनि उपस्थित हुनुभएको छ। पालिकाको अध्यक्षको रूपमा अर्घाखाँचीको मालारानी गाउँपालिकाका अध्यक्ष समेत हाम्रो यस हलभित्र हुनुहुन्छ। म उहाँलाई अतिथि आसनका निम्ति अनुरोध गर्छु, अगाडिपट्टि आएर आसन ग्रहण गरिदिनु होला। बालकृष्ण आचार्यज्यू अगाडि आइदिनुहोस्। यहाँहरूले ताली मार्फत कृतज्ञता प्रकट गरिदिनुहुनेछ। जोरदार तालीका साथ मुख्यमन्त्रीज्यूलाई कार्यक्रम भर्खरै कार्यक्रम समुद्घाटन गर्नुभएका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय कुलप्रसाद केसीज्यूलाई समुद्घाटन मन्तव्य व्यक्त गरिदिनका निम्ति म अनुरोध गर्दछु।
डायसमा आसीन विभिन्न तहबाट आउनुभएका अतिथिगणहरू, बाह्रै जिल्लाबाट घरेलु उद्योगमा संलग्न व्यवसायी र त्यसको नेतृत्व सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त यो तपाईँहरूको दोस्रो महाधिवेशन भव्यतम ढङ्गले सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको यो प्रगति साना उद्योगलाई प्रादेशिक र राष्ट्रिय उद्योग समूहमा विकास गर्ने परिलक्ष्यमा विकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसँग अत्यन्तै महत्त्वपूर्ण क्षणमा तपाईँहरूसँग यो अधिवेशन गर्दै हुनुहुन्छ। विश्वमा चलेको महामारीको 2 वर्षपछि तपाईँहरू सायद यत्रो केन्द्रित जमघट गर्दै हुनुहुन्छ। तपाईँहरूको उद्योग व्यवसाय 2 वर्षको क्षति र जनजीवनमा परेको प्रभावलाई पनि सन्तुलन कायम गर्नका निम्ति यो कोसे ढुङ्गाको रूपबाट यो दोस्रो अधिवेशनलाई लिँदै हुनुहुन्छ। म तपाईँहरूलाई के आश्वस्त पार्न चाहन्छु भने हाम्रो अहिले प्रदेश सरकारको नवगठित सरकारले यो विषयलाई बडा केन्द्रित गरेर हाम्रा रहेका प्रदेशमा रहेका सबै उद्योगहरूलाई नयाँ ढङ्गले अगाडि बढ्नका निम्ति उद्योग कोष स्थापना गरेर त्यसबाट चाहिँ तपाईँहरूको उद्योगलाई इनपुट दिने गरेर सम्भवतः त्यो कोष हामीले निर्धारण गरेका छौँ। यसको बारेमा पछि मन्त्रीज्यूले नै राख्नुहुनेछ। हामीले हाम्रा व्यवसायहरू, हाम्रा उद्योगीहरू, साना उद्योगीहरूलाई न्यूनतम प्रादेशिक औद्योगिक हैसियत राख्ने स्तरमा स्तर उन्नति गर्न र त्यसको फेसिलिटी दिनका निम्ति दुईवटा प्रावधान, एउटा उद्योग कोषबाट प्रदान गर्ने, दोस्रो हामीले प्रदेश विकास ब्याङ्क यो वर्षदेखि नै स्थापना गरेर त्यसबाट औद्योगिक व्यवसाय र विशेष त साना उद्योग र कृषिसँग जोडिएका समुदायलाई सस्तो ब्याजबाट जनताले आफ्नो मोबिलाइजेसन गरेर आर्थिक समृद्धिको यात्रामा सहभागी हुने दुईवटा कार्यक्रमको हामीले परिलक्षित गरेका छौँ। यसमा प्रदेश सरकारसँग तपाईँहरूको सहकार्य निरन्तर रूपले रहनेछ। तपाईँहरूको सबै बायोडाटा, तपाईँहरूको उद्योगको स्तरलाई पनि हाम्रो प्रदेशको उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले सूचीकृत नै गर्नेछ। मैले अहिले तपाईँहरूसँग भन्ने यति कुरा नै हुन्छ र तपाईँहरूसँग तपाईँहरूका रिपोर्टहरू सुन्ने र औद्योगिक नीति कार्यक्रमहरूमा परिमार्जन गर्ने कुरा पनि हामीसँग पर्याप्त समय टाइम छँदैछ। र लुम्बिनी प्रदेश भनेको लगानीका निम्ति संसारभरिका मान्छेको ठुलो आकर्षणको केन्द्रबिन्दु बनेको छ र हामीले लुम्बिनी प्रदेशबाट केही शोभनीय प्रोग्रामहरू जस्तो बुद्धसँग जोडिएका, यहीँ ढाकासँग जोडिएको केही नीतिहरूमा पनि परिमार्जन गर्न खोजेका छौँ। हामीसँग व्यवसायहरूमा आयातित व्यवसायलाई निरुत्साहित गर्ने र यहाँ उत्पादित व्यवसायलाई प्रदेशको अनिवार्य नीतिभित्र ल्याउने, जस्तो हामीले खादाहरूको बारेमा हामी फेरि छलफल गरेका छौँ। यो प्रदेशमा
त्यस्ता उद्योगहरूलाई प्राथमिकता, उद्योग कोष र लगानी सरकारले ग्यारेन्टी गर्ने, तर आयात गर्ने कुरामा चाहिँ यसले चाहिँ निरुत्साहित गर्ने भन्ने नै छ। र हामीले जिल्ला स्थित साना घरेलु नामलाई पनि अहिले परिमार्जन गरिसकेका छौँ। जिल्ला स्थित उद्योग वाणिज्य र आपूर्ति कार्यालयको रूपबाट तिनी कार्यालयलाई व्यवस्थित गरिदिन्छौँ हामीले। र 12 जिल्लामा त्यो हाम्रो कार्यालय छ, ती कार्यालयहरूलाई पनि हामीले अवेरनेस गरेर अगाडि बढाउँछौँ र साना व्यवसायहरूले अधिकतम राज्यको तर्फबाट आफ्नो औद्योगिक विकास, औद्योगिकरण गर्नका निम्ति, व्यवसायलाई औद्योगिकरण गर्नका निम्ति इनपुट होस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसैले अहिले यो वर्षदेखि हामीले यसलाई कार्यथालनी वा के रूपबाट लान्छौँ। सम्भवतः हामीसँग उद्योग कोषको रूपबाट 20 करोड चाहिँ अहिले चाहिँ हामीले कोष पनि स्थापना गरेका छौँ, उहाँले पछाडि नै राख्नुहुनेछ र त्यसलाई त्यही क्षेत्रमा लगानी गर्नका निम्ति र त्यहाँ सहुलियत प्रदान गर्नको निम्ति नै भूमिका हुन्छ भने यसको अलावा प्रदेशवासीका सबै जनताको निम्ति हामीले प्रदेश विकास ब्याङ्कको रूपबाट प्रदेश सरकारले लिड गर्छ, अरू ब्याङ्कहरूले सपोर्ट गर्ने गरेर हामी कार्यविधि बनाउँछौँ र नेपाल सरकारसँग सहमति गरेर यही आर्थिक वर्षदेखि लागू गर्ने प्रदेशको अहिलेको बजेट नीति कार्यक्रमभित्र नै छ। त्यसैले यिनी दुईटा कुरा औद्योगिक व्यवसायहरूसँग जोडिएर आएका प्रश्नहरू हुन् र यसका निम्ति 12 जिल्लामा रहेका हाम्रा संरचनाहरूलाई पनि मोडिफाई गर्छौँ। त्यसले अहिलेसम्म भएका उद्योगहरूलाई सूचीकृत गर्ने, अद्यावधि गर्ने, त्यसको इनपुट गर्नका निम्ति कार्यतालिकाका साथ सबै जिल्लामा हाम्रा घरेलु तथा साना उद्योगहरूले कम्तीमा प्रादेशिक स्तर कायम गर्नका निम्ति ठुल्ठुला कम्पनीमा बदलिनका निम्ति उनीहरूले नै पहल गर्नेछन् र त्यसलाई चाहिँ सहकारी स्वरूपमा पनि अगाडि बढाउने गरेर पनि हामीले नीतिहरू अगाडि बढाउने तयारी गरेका छौँ। यही वर्षदेखि तपाईँहरूको यो कार्यक्रमसँग एकाकार भएर आफ्नो व्यवसाय साना उद्योगहरूलाई प्रदेशव्यापी विस्तार गर्न पनि सक्नुहुन्छ। तपाईँहरूको प्रोडक्सनमा गुणात्मकता आउन सकोस्, हामीले केही सूचीकृत गरिदिन्छौँ। त्यो सूचीकृतमा भएका उत्पादनका निम्ति बजार व्यवस्थापन र त्यसको निम्ति सरकारले सहुलियत दियो भने हाम्रो यो पर्यटकीय हब, हाम्रो उत्पादन र हाम्रो पहिचान तीनवटा चिज बेच्ने हाम्रो रणनीति जो छ यसमा तपाईँहरूको उल्लेख्य योगदान रहनेछ। हामीले यति मात्र नै यो बारेमा धेरै ठुलो चर्चा नीति कार्यक्रमका साथ फेरि हाम्रो मन्त्रालयकै तर्फबाट पनि कार्यक्रम अगाडि जान्छ। तपाईँहरूले आजसम्म साना घरेलु तथा साना व्यवसायहरूको निम्ति जो एउटा समस्या, पुँजीको समस्या, पुँजीको ग्यारेन्टीको समस्या, माल बजारको ग्यारेन्टीको जो समस्या परेको छ, हामीले हाम्रा उत्पादित व्यवसायहरूका उत्पादनलाई प्रदेश सरकारका विभिन्न ब्रान्चहरू ग्यारेन्टेड बस्ने र मार्केटिङ म्यानेजमेन्ट पनि गर्ने गरेर हामीले संरचनाहरूमा पनि डेभलप गर्नेछौँ र यो तपाईँहरूको साना तथा घरेलु उद्योग विकासहरूलाई हामीले प्रादेशिक उद्योग स्तरमा लाने रणनीतिमा तपाईँहरू सहभागी हुनुहुनेछ। यही शुभकामनाका साथ आज हाम्रो चाहिँ यो कार्यक्रम, हाम्रो सरकारी कार्यक्रम लगभग हिजोसम्ममा टुङ्गिन्छ भन्ने आकलन थियो। हाम्रो नियमित रूपले बर्खे अधिवेशन चलिरहेको छ। सदनको विशिष्ट कार्यक्रम आजै भएकोले मैले तपाईँहरूलाई टाइम उद्योग मन्त्री मार्फत शुभकामना सन्देश पठाउने भन्ने थियो र तपाईँहरूलाई फेरि अगाडि नै टाइम दिएकोले यो छोटो टाइम तपाईँहरूको निम्ति दिएको छु र पुरा टाइम तपाईँहरूसँग प्रदेश सरकारको तर्फबाट मैले दिन नसके तापनि हाम्रो सरकारको मन्त्रीज्यू, मन्त्रालयसँग आबद्ध कर्मचारी साथीहरूले तपाईँहरूलाई चाहिँ तपाईँहरूका सम्पूर्ण रिपोर्ट, भावना, तपाईँहरूको अधिवेशनले पारित गर्ने नीति कार्यक्रममा सरकारले इन्डोर्स गर्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूको यो महाधिवेशन भव्य रूपले सम्पन्न रहोस्, कुशल नेतृत्व कायम हुन सकोस् र समावेशी समानुपातिक तपाईँहरूले बुझ्नुभएकै छ। यसरी चाहिँ सबै जिल्लाको सन्तुलन कायम गरेर जताततै औद्योगिक व्यवसायहरूको ठुलो केन्द्रीकरणको रूपबाट यो संस्थाले नेतृत्व गर्न सफल रहोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।
आशा राख्छौँ मुख्यमन्त्रीजीले यो सरकारले यसो गर्दैछ।
प्रदेश स्तरीय संरचनामा गएपछि यस समितिले 2075-76 भदौ 3 गते प्रथम प्रादेशिक स्तरीय भेला राखेर उद्यमी महिलाहरूको साझा सरोकारलाई मन्थन गरी उनीहरूको समस्या समाधानका लागि सङ्गठनात्मक र सरकारबाट सम्बोधन गराउने प्रयास गरिएको कुरा यहाँहरूलाई अवगत नै छ। प्रदेश सरकारले समृद्ध प्रदेश खुसी जनताको नारालाई अगाडि सारेर 2075-76 को नीति तथा कार्यक्रम र बजेट बनाएको छ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। प्रदेश समृद्ध बनाउनका लागि उद्योग कल कारखानाको विस्तार प्रवर्धनका साथै घरेलु उद्योगहरूको प्रवर्धन मुख्य शर्त हो। राष्ट्रिय अर्थतन्त्रमा घरेलु तथा साना उद्योगले आर्थिक एवं रोजगारको क्षेत्रमा ठूलो योगदान पुर्याएको छ। नेपाल जस्तो मुलुकका लागि ठूला पुँजीमा आधारित उद्योग स्थापना गर्न चुनौतीपूर्ण रहेको अवस्थामा सानो थोरै लगानी र जनशक्तिको आधारमा स्थापना तथा सञ्चालनको मोडल दिन प्रतिदिन लोकप्रिय बन्दै गइरहेको छ। राज्यको उल्लेखनीय साथ सहयोगको अभावका बावजुद पनि करिब 4,50,000 दर्ता मध्ये अधिकांश साना उद्योगहरू सञ्चालनमा छन्। देशमा औद्योगिक विकासको कुरा गर्दा ठुला तथा मझौला उद्योगहरूको स्थापना एवं प्रवर्धनमा ठुलो योगदान दिएको चर्चा गरिन्छ। तर हाम्रो जस्तो विकासोन्मुख राष्ट्रका लागि ठुला तथा मझौला उद्योगहरूको दाँजोमा साना तथा घरेलु उद्योगहरू नै प्रभावकारी रहेको विगतका अनुभवहरूले बताइसकेको छ। बढ्दो जनसङ्ख्याले बेरोजगारी वृद्धि दर चर्काइरहेको छ भने जीविकोपार्जनका लागि मुख्य स्रोत मानिएको कृषि क्षेत्रको उत्पादन वृद्धि दरमा दिनादिन घट्दै जाँदा महिलाहरूद्वारा सञ्चालित परम्परागत वस्तुगत मात्र उत्पादन गर्ने उद्यमी महिलाहरूलाई बजार मागका आधारमा दैनिक उपभोग्य वस्तु तथा सेवाको उत्पादनमा रूपान्तरण गर्नलाई जरुरी देखिन्छ। यसैगरी महिलाहरूद्वारा सञ्चालित उद्योगहरूको स्तरोन्नति गरी पूर्ण क्षमतामा सञ्चालन ल्याउन पनि उत्तिकै जरुरी छ। यस क्षेत्रमा उद्यमी महिलाहरूको ठूलो सङ्ख्यामा अनौपचारिक आर्थिक क्रियाकलापमा संलग्न हुँदा समग्र महिला उद्यमशीलताको विषयमा राज्यको आर्थिक मूल प्रवाहीकरणमा समावेश हुन नसकेकाले यस कार्यलाई छिटोभन्दा छिटो राज्यले मूल प्रवाहीकरणमा ल्याउने वातावरण बनाउन जरुरी देखिन्छ। गुणस्तरीय क्षमता विस्तार, व्यावसायिक योजना, पहुँच प्रविधिको प्रयोग, व्यवस्थापकीय ज्ञानको कमीका साथै राज्य, समाज र परिवार अझै पनि उद्यमी महिला मैत्री बन्न नसक्दा महिला उद्यमशीलताको आशातीत परिणाम आउन नसकेको हो। सरकारले उद्यमी विकास प्रवर्धन कार्यक्रम, सिप उद्यमशीलता विकास एवं उद्योग व्यवस्थापन तालिम, औद्योगिक पुँजीको पहुँच र कालीगढका कच्चा पदार्थ, मेसिन औजार तथा प्रविधि बजार प्रवर्धन सम्बन्धी जानकारी, उपयुक्त प्रविधि हस्तान्तरण लगायतका समय सापेक्ष तालिमहरू, गोष्ठी, अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। सरकार, समाज, परिवार उद्यमी महिला मैत्री बन्न सके मात्र उद्यमी महिलाहरूको समस्या संस्था वृद्धि हुन गई समृद्ध बन्न सक्छ भन्ने कुरा प्रदेश सरकारले बुझ्न जरुरी छ। राजनीतिक दलको प्राथमिकतामा महिला उद्यमशीलताको मुद्दाले स्थान पाओस् भन्ने समेत म यहाँ समक्ष आग्रह गर्न चाहन्छु। अन्तमा उद्यमी महिला साथीहरूलाई प्रोत्साहन र प्रवर्धनका लागि जस्तोसुकै चुनौतीका बावजुद पनि अगाडि बढ्ने साथ र सहयोग प्रवर्धन गर्न प्रदेश समिति तयार रहेको जानकारी गराउँदै यस क्षेत्रका समस्या समाधानका लागि फेरि पनि प्रदेश सरकारको ध्यान आकर्षण गराउँदै आजको यस कार्यक्रमलाई सभ्य र भव्य पार्नका लागि हाम्रो सहज र निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुने सम्पूर्णमा फेरि पनि म नेपाल घरेलु तथा साना उद्योग महासङ्घ र महिला उद्यमी समिति प्रदेश अध्यक्षको तर्फबाट यहाँहरूप्रति हार्दिक स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय हिन्द।
शुभकामना मन्तव्य राखिदिनका निम्ति केन्द्रीय सदस्य समेतको प्रतिनिधित्व गर्दै ज्ञानी पौडेलज्यूलाई म अनुरोध गर्छु।
महत्त्वपूर्ण कुरा के छ भने अब हामीले लुम्बिनी प्रदेशमा यो कार्यक्रम गरिराखेका छौँ। सर्वप्रथम त महाधिवेशनको सफलताको शुभकामना, दुईटै अध्यक्ष लगायतको टिम एकदमै सशक्त टिम, नेपाल घरेलु साना उद्योग महासङ्घलाई ऊर्जा साथ एउटा प्रदेशमा र नेपालमै चिनाउने गरी क्षमतावान टिम चयन होस् भन्ने शुभकामना पनि दिन चाहे। र कुरा गरिराख्दा कोभिड-19ले विशेष गरिकन एकदमै प्रभावित पारेको क्षेत्र भनेको उद्योग व्यवसाय, त्योमा पनि साना घरेलु उद्योगहरू, त्योभित्र अझ हामी हेर्ने हो भने समावेशी आँखाले हेर्ने हो भने त्योभित्र विपन्न वर्गहरू, महिला उद्यमीहरू जो चाहिँ बजार नपाएर एउटा उद्योग सञ्चालन गर्नका लागि मुख्य तिनवटा कुरा, पुँजी, सिप र प्रवृत्ति, तिनवटा कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसको कमीले गर्दाखेरि अगाडि जान नसकेको अवस्था र लुम्बिनी प्रदेशले पनि 5 वर्षको आवधिक योजनामा पनि यो कुरा सम्बोधन गरेको छ। अघि मुख्यमन्त्रीज्यूले नै केही कुराहरू राख्नुभयो। यहाँ प्रदेशका सचिवज्यू पनि हुनुहुन्छ मन्त्रालयका। जुनसुकै नीतिहरू आए पनि, किनभने हामी काम गर्दाखेरि सुखी जनता समृद्धि नेपाल त भनेका छौँ, तर कतिपय नीति ऐनहरूले यसरी बाँधेको छ कि उद्योगहरू सञ्चालन गर्दाखेरि कच्चा पदार्थ हामी बाह्य निर्भर हुनुपर्ने, सहज तरिकाले नपाउने, बजारीकरणको अभाव, साना साना घरेलु उद्योगहरूलाई चाहिँ सहज वातावरण, सुलभ कर्जा भनेर धेरै पटक आयो, तर त्यसको पहुँच र त्यसको उपभोगको हामीले सानो एउटा अध्ययन र मापन गऱ्यौँ भने त्यो धेरै कठिन छ। अहिले पनि महिला उद्यमी सुलभ कर्जा भनेर सरकारले आह्वान गरेको छ, तर ब्याङ्कमा जाँदाखेरि 5 लाख, 10 लाख, 15 लाख, हिजो पनि मैले दुईजनालाई एउटा निम्न वर्ग भएको हाम्रो महिला दिदीबहिनीलाई पठाउँदाखेरि फेरि धितो राख्नु न त भन्दाखेरि दुईटा एउटा पसल हुँदाहुँदै पनि उहाँहरूले लिन नसकेको अवस्था छ। त्यसकारणले सम्पूर्णको तर्फबाट यो सुलभ कर्जा, चाहे महिला उद्यमी कर्जा होस्, चाहे व्यवसाय, अघि कोष पनि राखेका छौँ, फन्ड बनाएका छौँ भन्छौँ, तर त्यसको उपभोग गर्ने सहज वातावरण, यति लामो प्रस्ताव लेखेर लग्दाखेरि हाम्रो सानो सानो घरमा उद्योग चलाउने कि एउटा प्रस्ताव लेखेर त्यो सुलभ कर्जा उपभोग गर्ने भन्ने कुरामा कठिन छ। त्यसको लागि मैले अनुरोध गरेँ। म अलिकति सहकारी क्षेत्रबाट पनि नेतृत्व लिने हुनाले अहिले सहकारीले पनि लुम्बिनी प्रदेशमा दुग्ध परियोजना एउटा अमुलको जस्तै ठुलो लगानीमा तिलोत्तमा नगरपालिकाका प्रमुखज्यू आज यहाँ उपस्थित मैले देखिनँ, 2.5 बिघा जग्गा छुट्याएर अहिले सहकारीले लगानी गर्ने भनेर एउटा उद्योगलाई अगाडि बढाएको छ, डिपिआर तयार भएको छ, तर प्रदेशको नीति, त्यसको कार्यविधि, त्यसका नियमावली, फेरि त्यो सहकारी दर्ता ऐनमा दर्ता भएर पनि फेरि उद्योग पनि हजुरको प्रदेशमा जाने कि केन्द्रमा दर्ता हुने भन्ने विभिन्न झन्झटिलो भएर हामीसँग भएको पुँजी पनि हामीले लगानी गर्न नसक्ने वातावरण छ। यो मैले सानो, किनभने अलिकता समय लिएँ, यसका लागि म माफी चाहन्छु। शुभकामना भन्नुभएको थियो, तर मनमा लागेको कुरा मैले राखेँ। अब कोभिड-19को अवस्थाको अध्ययन गरी घरेलु तथा साना उद्योग महासङ्घसँग सम्बन्धित र उद्योगसँग सम्बन्धितको क्षतिहरू मापन गरी अलिकता राहतको कुरा, प्याकेजहरू ल्याउने र खोपको कुरा पनि सबैले नागरिकले खोप लगाउन पाउने अधिकार हो, तर यसरी उद्योगी व्यवसायीहरूले पनि कतिजनाले अहिले पनि हामीले कोभिड-19को खोपबाट छुटिरहेको, सानसानो उद्योगको कामदारहरू छुटिरहेको चाहिँ कुरा आइराखेको छ। सरकारले पहिलो प्राथमिकता राखोस् भनेर पनि माग गर्न चाहे। यति भन्दै यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उत्तरोत्तर प्रगतिसहित यो प्रदेशमा जुन आज हुँदैछ महाधिवेशनको सफलताको शुभकामना गर्दै प्रदेश महिला उद्यमी सम्मेलन पनि हो, बाहिर स्टलहरू पनि राखिएको छ। आफूले जति सक्दो हाम्रो दिदीबहिनीहरूलाई आफ्नो नेपालकै उत्पादन प्रयोग गर्नुपर्छ, किनभने यो खालि नारा मात्र होइन, मनैबाट नेपाली भएकै कारणले मेहनत, सिप र जाँगर मेरै नेपालको म गर्छु भन्ने अठोट लिएर काम गर्यो भने तब मात्र हामी उद्यमी बनौँ, उद्योग चलाउँ, सम्वर्धन गरौँ र आर्थिक सामाजिक सबै सशक्तिकरण हौँ भन्ने नारा सफल पार्न सक्छौँ भन्दै शुभकामना सहित आफ्नो भनाइ यहीँ राख्छु। हवस्, धन्यवाद। जय उद्यमी।
यो घरेलु तथा साना उद्योग महासङ्घ जुन देशैभरि एउटा राष्ट्रिय नेटवर्क भएको र साना र मझौला उद्योगीहरूको एउटा छाता संस्था हो र यसले देशैभरि आफ्ना गतिविधिहरू जिल्ला, प्रदेश र स्थानीय तहमा समेत सङ्गठनिक संरचना बनाएर गर्दै आएको छ। हामीले बुझेसम्म देशको सम्पूर्ण जिडिपीमा समेत यसको निकै ठुलो योगदान रहेको छ कि साना र मझौला उद्योगहरू, हाते उद्योगहरू, लघु उद्योगहरू सञ्चालन गर्ने धेरै व्यवसायीहरू यसमा आबद्ध हुनुहुन्छ र त्यस्ता व्यवसायीहरूको पुनरुत्थानका लागि, उनीहरूको श्रीवृद्धिका लागि अथवा उनीहरूलाई आफ्नो उद्योगमा आवश्यक पर्ने कच्चा पदार्थदेखि दक्ष जनशक्ति समेत उपलब्ध गराउने सन्दर्भमा नीति नियमहरू बनाउने सन्दर्भमा महासङ्घले विभिन्न खालका लबिङहरू, काउन्सिलिङहरू र तालिम र गोष्ठीहरू गर्दै आएको छ। यो प्रदेश अधिवेशनमा आज हामीले प्रमुख अतिथिका अघि कुरा सुन्यौँ। यो प्रदेशका मान्य मुख्यमन्त्रीज्यूले आफ्ना भनाइ राखेर गइसक्नुभयो। यति ठुलो महत्त्वपूर्ण कार्यक्रममा प्रदेश सरकारको प्राथमिकतामा पर्दैन, किनभने हामीले सुन्ने गरेका छौँ प्रदेश सरकार, स्थानीय सरकारको प्राथमिकता यस्तै ससाना विषयमा पर्नुपर्ने हो। उहाँहरूले यस्तै ससाना उद्योगीहरूको, व्यवसायीहरूको उहाँहरूको दृष्टिकोण बुझेर आफ्ना नीति र कार्यक्रमहरू बनाउनु पर्ने हो। तर उहाँहरूको त्यो प्राथमिकतामा नपरेका कारणले लामो समयदेखि, सदियौँदेखि यस्ता व्यवसायीहरू कराउँदै आउनुभएको छ, आफ्ना गुनासा राख्दै आउनुभएको छ, तर राज्यले सुन्नेवाला छैन। आज पनि राज्यको प्राथमिकता के हो हामीले बुझ्न नसकेको कुरा यो। हामी तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ। सङ्घीय संरचनामा गइसके पछाडि तीन तहका सरकारहरूले के काम गरिरहेका छन् जसले आम यस्ता ससाना उद्योगीहरूको हकहितका लागि, प्रवर्धनका लागि, उहाँहरूको व्यावसायिक उन्नयनका लागि के काम गरिरहेका छन्, यो तपाईँहरूको यो प्रादेशिक भेलाले समीक्षा गर्नुपर्ने, छलफल गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने बेला हो। यहाँहरू कैयौँ उद्योगीहरूबाटै पनि जनप्रतिनिधि बन्नुभएको छ। तपाईँहरू आफ्नो जनप्रतिनिधि भएको पालिकामा अथवा आफ्नो प्रदेशमा यस्ता उद्योगीहरूको श्रीवृद्धिका लागि लबिङका कामहरू पनि त्यति हुन सकेका छैनन्। हामीले देखेका छौँ यही लुम्बिनी प्रदेशमा रहेका 78 मान्य सांसदहरूमध्ये कतिपय सांसदहरूको हिजोको उहाँहरूको बेस यस्तै साना उद्योगहरू थिए, तर उहाँहरूले अहिले ती उद्योगहरूको अथवा त्यो उद्योगमा लागेका उद्योगीहरूको समस्यालाई सदनमा पुगेपछि बिर्सिने अथवा उहाँहरूका कुरा टेबल नगरेको हामीले पाएका छौँ। त्यस कारणले त्यस्ता सांसदहरूलाई पनि तपाईँहरूले झकझकाउन आवश्यक छ। मान्य मुख्यमन्त्रीज्यू गइसक्नुभयो, मन्त्रीज्यू गइसक्नुभयो, तपाईँहरूकै विभागीय मन्त्रालयले झन्डै मलाई लाग्छ 1.5 महिना अगाडि एउटा निर्णय गरेका थियो। मान्य सचिवजीहरू यहाँ हुनुहुन्छ। लामो समयदेखि उद्योग नवीकरण नगरेका उद्योगीहरूलाई प्रदेश सरकारले उहाँहरूलाई लाग्ने जरिवानाको 90% छुट गरेर नवीकरणको प्रबन्ध गर्ने संसदबाट आर्थिक अध्यादेश मार्फत त्यो कार्यक्रम ल्यायो। तर आज 1.5 महिना 2 महिना हुँदा ती उद्योगीहरू घरेलु कार्यालयमा जाँदाखेरि उहाँहरूको नवीकरण भएको छैन। यसको जिम्मेवारी कसले लिने? यो प्रदेश सरकार कसरी हिँड्छ? यसका आफ्ना काम गर्ने यसका निर्देशनालयहरू, यसका कार्यालयहरूले के काम गरिरहेका छन्? यो प्रश्न हो। हुन त हामीले सुन्छौँ, मुख्यमन्त्रीका भाषणहरू हामीले धेरै सुनेका छौँ। यो सरकार अब अलि स्पिडले हिँड्छ, यो उहाँहरूको स्पिड देखिरहेको छैन। त्यस कारणले तपाईँहरूको यो कार्यक्रमले सरकारलाई पनि एउटा गम्भीर खालको ध्यान आकर्षण गर्ने वातावरण सिर्जना होस् र तपाईँहरूका जति पनि समस्याहरू छन् ती सम्बोधन गर्ने ढङ्गले राज्यले कानुन बनाओस्। अघि ज्ञानु दिदीले भन्नुभयो, हामीले पनि भुक्तभोगी हौँ। यो प्रदेश सरकारले ल्याएको यो महिला उद्यमितालाई ल्याएको झन्डै 2-2.5 करोड पैसा खर्चै भएन। पैसा छ तर खर्च हुन सक्दैन। किन हुन सक्दैन? महिलाहरूका उद्योगीहरू, उद्यमीहरूलाई सञ्चालनका लागि अथवा उहाँहरूलाई आफ्ना व्यवसायलाई प्रवर्धन गर्नका लागि, उद्योगलाई प्रवर्धन गर्नका लागि ल्याएको पैसा ती उद्योगीहरूले पाउनै सक्दैनन्। त्यसको कारण के हो भने अत्यन्तै धेरै प्रक्रियागत झन्झटिलो छ। त्यो झन्झटिलो कम गर्नका लागि राज्यले त्यही खालका लबिङ गरोस्, त्यसका लागि घरेलु महासङ्घले लबिङ गरोस्। त्यसमा नेपाल पत्रकार महासङ्घ र यो प्रदेशका मिडियाकर्मीहरूको तपाईँहरूसँग सधैँ साथ र सहयोग रहनेछ भन्ने कामना गर्दै यो अधिवेशनबाट आउने नयाँ नेतृत्वलाई हार्दिक बधाई दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
र यहाँहरू जुन उद्देश्यले यो प्रदेशभरिबाट, म प्रदेशभरि यात्रा गर्नुपर्ने भएको कारणले थाहा छ तपाईँहरू कति हतार छ फर्किनका लागि, सबै हिसाबले समय व्यवस्थापन गर्न कठिन छ, त्यो कुरा जान्दछु। त्यसैले म धेरै लामो समय लिन चाहन्न। यहाँहरू जुन उद्देश्यले बडो हृदयदेखि जे काममा लाग्नु भएको छ, तपाईँहरूप्रति अत्यन्त सम्मान छ। यो सम्मान यहाँहरूप्रति म धेरै समस्या राख्न चाहन्न। त्यो समस्या यहाँहरूको मनमा उठेका ती समस्याहरूलाई अनुभूत भइरहेको छ। हामी एउटा टिमका हिसाबले प्रदेश सरकारसँग निरन्तर बैठकहरूमा हुन्छौँ। त्यसमा हामीले त्यो कुराहरूलाई प्रवेश गराएर यो समस्या समाधानका लागि लाग्नेछौँ। यति कुरा राख्न चाहन्छु। र खास गरिकन यहाँहरूले अब नयाँ नेतृत्व पनि चयन गर्नुपर्ने भएको कारणले कुशल र सफल नेतृत्व चयन गर्न सफलता मिलोस्। नेत्र पाठकजीको नेतृत्वमा रहेको टिमले जुन प्रभावकारी काम गर्नुभएको छ, मुक्त कण्ठले म प्रशंसा गर्न चाहन्छु। र आगामी दिनमा पनि यो घरेलु तथा साना उद्योग महासङ्घलाई यो उचाइमा पुर्याउने गरी एउटा नयाँ नेतृत्व यहाँहरूले बडो गजबले चयन गर्नुहुनेछ। त्यसको पनि म सफलताको शुभकामना दिन चाहन्छु, अग्रिम बधाई तथा शुभकामना भन्न चाहन्छु। र नेपाल चेम्बर अफ कमर्स 2007 सालमा जन्मियो, तर उमेरका हिसाबले हामी जेठा भयौँ भनेर हामी यो वा त्यो भनेर हामी प्राइभेट सेक्टर सबैसँग एकाकार हुने, एकीकृत हुने, सरसल्लाह गर्ने हो र हाम्रा एजेन्डालाई सम्बन्धित निकायमा पुर्याउने हो। र यहाँ हामीले नेपाल सरकारका तर्फबाट श्रीमान सचिवजी हुनुहुन्छ। मैले ब्युरोक्रेसीमा रहेर अति राम्रो कर्मचारीका हिसाबले उहाँको छवि मैले सुनेको छु। उहाँ भर्खर आउनु भएको छ, यहाँलाई स्वागत छ। र हामीले उठाएका देखेका समस्याहरूलाई लिएर हजुरको टेबलमै जाने हो। त्यो तहबाट अत्यन्त घनीभूत रूपले यहाँले समस्या समाधान गरिदिनु हुनेछ, विशेष आग्रह गर्न चाहन्छु। र मलाई लाग्छ तपाईँहरू 12 जिल्लाबाट आएका सबै साथीहरूको बसाई यात्रा यो कार्यक्रम सुखद रहोस्। म स्थानीय पनि भएको नाताले यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र धेरैभन्दा धेरै कुराहरू हामीले निरन्तर उठाएका विषयहरू छन्, त्यो विषयलाई हामी निरन्तर यो अभियानमा लाग्छौँ। तपाईँहरूका समस्यालाई समाधान गर्नका लागि तपाईँ हाम्रा समस्याहरूलाई कसरी एकीकृत ढङ्गले समस्या समाधान गर्ने हाम्रो ध्यान त्यसैमा छ। बडो दुःखका साथ भन्नुपर्छ, राजनीतिक नेताहरू चिल्ला हुने, ब्युरोक्रेसीका मान्छेहरू चिल्ला हुने, व्यापारीहरू खुम्चिनु पर्ने, ब्याजले गाँजेको पीडाबाट एकदम कक्रक्क पर्नुपर्ने, यी सबै अनुहारमा मुस्कान ल्याउने अभियानमा हामी सबैलाई सफलता मिलोस्। हार्दिक धन्यवाद, नमस्कार।
केन्द्रीय अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू, उद्योग मन्त्रालयका सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उद्योगी मित्रहरू, पत्रकार मित्रहरू, सर्वप्रथम म आज हुन गइरहेको महाधिवेशन र यो महिला सम्मेलन दुवै कार्यक्रमको पूर्ण सफलताको म कामना गर्दछु। हिजोका दिनमा उद्योगी र व्यापारीहरूका समस्या सबै एउटै हो र एकै ठाउँबाट हामीले गर्छौँ हुन्छ भनेर हामीले विश्वास गरेर गइरहेका पनि थिए। तर पछिल्लो अवस्थामा त्यो होइन रहेछ। उद्योगी र व्यवसायहरूको समस्याहरू त फरक फरक छन्, त्यसले गर्दा उद्योगीहरूको नेतृत्व उद्योगीहरूले छुट्टै गर्नुपर्छ र व्यापारीहरूको नेतृत्व व्यापारीहरूले छुट्टै गर्नुपर्छ भन्ने त्यो लगभग लगभग प्रमाणित भइसकेको अवस्था छ। त्यति मात्र नभएर अझ पछिल्लो अवस्थामा हेर्ने हो भने उद्योगीभित्र पनि वर्गीकरण भएको छ। घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग, ठुला उद्योग, त्यसको साथसाथै वस्तुगत उद्योगहरू, सबैका समस्याहरू फरक फरक छन् र सबैको समस्याहरू एउटै नहुन सक्छन्। त्यसले गर्दा सबैको फरक फरक संस्थाहरू रहँदाखेरि ती समस्याहरू समाधान गर्न पहल गर्न सजिलो हुन्छ। तर तथापि हामीले कतिपय अवस्थामा उद्योगका समस्याहरूलाई एक एक ठाउँबाट हामीले संयुक्त रूपमा पनि समाधान गर्नको निम्ति पहल गर्नुपर्छ, त्यो सहकार्य गर्नुपर्छ भनेर लुम्बिनी प्रदेश उद्योग परिसङ्घले घरेलु साना उद्योग महासङ्घसँग सहकार्य गरेर पनि हामी कार्यहरू गरिरहेका छौँ र भोलिका दिनमा पनि हामी त्यो सहकार्य गर्दै जानेछौँ। आज उद्योगीहरूको अवस्था अत्यन्त दयनीय छ। वास्तवमा हामी त्यो भनिरहेका हुन्छौँ तर उद्योग गरिरहेका छौँ। कतिपय अवस्थामा राजनीतिक दलका नेताहरूले तपाईँहरूले उद्योगहरूको अवस्था राम्रो छैन भन्नुहुन्छ, उद्योग थपेको थपै गर्नुभएको छ। हामीले के भन्छौँ भने हामी त ड्रगिस्ट हौँ। एउटा ड्रगिस्टले थाहा छ ड्रग्स खाँदाखेरि क्षति पुर्याउँछ, तर पनि खाएको खाइ गर्छ। हामी पनि वास्तवमा उद्योगमा लगानी गरिसकेपछि अगाडि बढ्नै पर्ने बाध्यता छ, त्यहाँबाट निस्किन सक्ने अवस्था छैन, त्यो दलदलमा हामी फसिसकेका छौँ। त्यो रूपमा त्यसलाई बुझ्न आग्रह गर्छौँ र हामीले के पनि भन्ने गरेका छौँ भने नीति र निर्माणहरू त्यो अनुरूपको बन्नुपर्छ ताकि औद्योगिक विकास होस्। आम जनताले पनि, अन्य व्यक्तिले पनि आज विदेश जो गइरहेका छन् त्यसले पनि होइन नेपालमै हामीले उद्योग खोल्नुपर्छ है भन्ने त्यो भावना हामीले जगाउन सक्नुपर्दछ। आज औद्योगिक क्षेत्रहरूका कुरा गर्ने हो भने यदि पञ्चायतकालमा औद्योगिक क्षेत्रहरू स्थापना भए त्यसपछि एउटा पनि नयाँ औद्योगिक क्षेत्रहरू खुल्न सकेनन्। विगतको सरकारले हरेक प्रदेशमा एक एक हजार बिघाको औद्योगिक क्षेत्रहरू खोल्ने भने तर आजसम्म एउटा पनि स्थापना हुन सकेको छैन। सबभन्दा ठुलो कमजोरी के हो भने एकैचोटि सबै गर्छु भन्दाखेरि पनि बिग्रेको हो कि कमसेकम एउटा एउटा औद्योगिक क्षेत्रहरू स्थापना गर्दै गएको भए सम्भव हुन्थ्यो कि। मोदीपुर उद्योग क्षेत्र आज केन्द्र सरकारको जिम्मामा छ, त्यो प्रदेश सरकारले जिम्मा लिएर निर्माण कार्य सुरु गरेको भए आज निर्माण भएर त्यहाँ कमसेकम हजारौँ उद्योगहरू खुल्न सक्थे। नेपालगञ्जको नौबस्तामा त्यो उद्योग स्थापना हुन सक्थ्यो औद्योगिक क्षेत्र। त्यसले गर्दाखेरि पनि प्रदेश सरकार सचिवज्यूलाई म आग्रह गर्न चाहन्छु कि अब यहाँहरूले कमसेकम नेतृत्व गरेर त्यस्ता औद्योगिक क्षेत्रहरूलाई तत्काल स्थापना गर्न जरुरी छ। अझ खास गरेर ठुला उद्योगहरूलाई भन्दा पनि साना तथा घरेलु उद्योगहरूलाई यस्ता औद्योगिक क्षेत्रहरूको अत्यन्त आवश्यक पर्दछ र त्यो औद्योगिक क्षेत्रका जग्गाहरू प्राप्त नहुँदा उद्योगहरू स्थापना हुन सकिरहेका छैनन्। भएका उद्योगहरू पनि विस्थापित हुने अवस्थामा छन्। वातावरण प्रदूषणको नाममा, विभिन्न दुःख दिने नाममा त्यो कार्यहरू भइरहेको छ। अघि विक्रमजीले उखान गर्नुभएको थियो कि पुराना नवीकरण नभएका उद्योगहरूको वास्तवमा यो एउटा विडम्बना नै हो हाम्रो। तर आज मात्र मलाई भैरुवा घरेलु साना उद्योग कार्यालयले सर आजबाट हामीले नवीकरण सुरु गऱ्यौँ है भनेर भन्नुभएको शब्दको कारणले एउटा त्यो नवीकरणको क्रममा प्रतिवेदन पेश गर्ने यस्तै के शब्द रहेछ, त्यो कारणले यो त मिल्दैन भनेर उहाँहरू म आफै पनि गएको थिएँ, मन्त्रालयमा पनि हामीले कुरा गऱ्यौँ। तर आजबाट त्यो सुरु भएको छ। तर वास्तवमा जुन समय जुन डेढ डेढ महिनासम्म लाग्यो एउटा शब्दको कारणले यस्ता कुराहरूमा अलिकता प्रदेश सरकार सचेत हुन जरुरी छ। त्यसतर्फ काम कति झन्झटिलो बनाउने र कति सजिलो बनाउने, मलाई लाग्छ कतिपय कुराहरूमा नियम र कानुनहरू धेरै झन्झटिलो बनाउँदा धेरै आर्थिक चलखेल हुन सक्छ। त्यसले गर्दाखेरि पनि नियम कानुनहरू त्यस्ता झन्झटिलो बनाउँदै गइएको हो कि भन्ने पनि लाग्छ। त्यस्ता सहज तरिकाले बनाएर अगाडि बढ्न आग्रह गर्दै पुनः एकपटक यो आजको महाधिवेशन र महिला सम्मेलनको सफलताको कामनासहित आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
गरिरहनुभएका यो प्रदेशका अध्यक्ष नेत्र प्रसाद पाठकज्यू र नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रबाट पाल्नुभएका अध्यक्ष श्याम गिरीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू र सिएनआईका अध्यक्षज्यू र चेम्बरका अध्यक्षज्यू र निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यू र यहाँ मञ्चमा विराजमान हुनुभएका अति विशिष्ट अतिथिगणहरू, सचिवज्यू र विशेष गरेर अग्रपङ्क्तिमा रहनुभएका सम्पूर्ण उद्यमी दिदीबहिनी, महिला दिदीबहिनीहरू सबैलाई मेरो शिष्ट सम्बोधन गर्न मैले चाहेँ। र विषय यो आजको साधारण सभा, यो अधिवेशन र व्यक्तिगत तर्फबाट र नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशको तर्फबाट यो अधिवेशनको पूर्ण सफलताको मैले कामना गर्न चाहेँ। र यो उद्देश्य एउटै छ हाम्रो, व्यवसाय कसरी बढाउने, आत्मनिर्भर कसरी बन्ने, उद्यमशीलताको विकास कसरी गर्ने। कुनै नयाँ कुरा र नौलो कुरो पनि मैले भन्न चाहिनँ। अघि पूर्व वक्ता मित्रहरूले भने जस्तै मेरा पनि तिनै विषय रहन्छन्। र यहाँ यो प्रदेशभरिबाट यो उद्यमी महिलाहरूको यो भेलाले सरकारसित के खोजिरहेको छ भन्ने विषय महत्त्वपूर्ण विषय जस्तो मलाई लाग्छ। सिङ्गो सरकारसित यो लुम्बिनी प्रदेशको सम्पूर्ण उद्यमी व्यवसायी महिलाहरूले के खोज्नु भएको छ यो सरकारले बुझ्न जरुरी छ। र सरकार यहाँ हुनुहुन्न, प्रमुख अतिथि हुनुहुन्छ, सरकार गइसक्नु भएको छ मुख्यमन्त्रीज्यू र उहाँको प्रतिनिधि हुनुहुन्छ सचिवज्यू। सचिवज्यूलाई मैले के भन्न चाहेँ भने हामी प्राइभेट सेक्टरहरूले सरकारसित विकासको लागि साझेदारी गर्न चाहिराखेका छौँ, समृद्धिको लागि साझेदारी गर्नको लागि चाहिराखेका छौँ। यो आजको यो कार्यक्रम मार्फत यो कुरा सुनाइदिनका लागि मैले आग्रह गर्न चाहेँ। विकासको लागि, समृद्धिको लागि, आत्मनिर्भरताको लागि, उद्यमशीलताको लागि सरकार साझेदारी गरिदिनुहोस् न भनेर हाम्रो आग्रह हो, सम्पूर्ण प्राइभेट सेक्टरको आग्रह, सम्पूर्ण दिदीबहिनीहरूको आग्रह। यो साधारण सभा मार्फत, यो अधिवेशन मार्फत सरकार यो कुरा गर्दै आएको हामीले थुप्रै वर्ष भइसक्यो। सरकारसित हामीले सहकार्य गर्नु उद्देश्य एउटै हो, फेरि सरकारको पनि र प्राइभेट सेक्टरको पनि उद्देश्य एउटै हो, आत्मनिर्भर बन्नु, उद्यमशीलताको विकास गर्नु, समृद्ध देशको परिकल्पना गर्नु, दुखी गरिबलाई सहारा दिनु। दैवी प्रकोपमा सरकार पनि अग्रसर हुन्छ, जनप्रतिनिधि पनि अग्रसर हुन्छ, हामी पनि अग्रसर हुन्छौँ। तर हाम्रो नितान्त प्राइभेट सेक्टर आफ्नो खर्चबाट हामी दैवी प्रकोप अथवा विभिन्न घटना परिघटनामा चाहिँ हामी सहयोग जुटाउँछौँ भने एउटा राजनीतिक दल छ, एउटा सरकार छ, सरकारको ढुकुटीबाट गरिरहेको अवस्था हो। भनेपछि भिन्नता केही पनि छैन। हामी दुइटै एउटै कामको लागि अगाडि छौँ भने किन हामी बिचमा मत मतान्तर छ त? किन गर्दैन? प्राइभेट सेक्टरलाई जिम्मा दिनुहोस्। सिङ्गो सरकारले यो बुझ्नुपर्ने कुरा के छ भने यो दाङ जाँदाखेरि 6,000, मेरो 30,000 पुँजीमा 6,000 घट्यो, सरकार यहीँ सुनिदिनुहोस् भनेको, सरकार हुनुहुन्न। थुप्रै कुराहरू छन्, कुनै नयाँ कुरा केही पनि होइन, तर कसरी सस्टेन गर्छ त्यो निजी क्षेत्र, कसरी हामीले आत्मनिर्भर बनाउने ती दिदीबहिनीहरूलाई भन्ने विषय बहुत महत्त्वपूर्ण विषय छ। ए बाबा, हामीले दर्ता घरेलुमा दर्ता त गऱ्यौँ, सचिवज्यूलाई मैले फेरि विनम्र ध्यान आकृष्ट गर्न चाहेँ, घरेलुमा हामीले दर्ता गऱ्यौँ, हामी ट्याक्समा पनि गयौँ, फेरि तपाईँको वर्ष पछाडि नवीकृत किन गर्नुपर्ने? यो विषय मैले नबुझेको अथवा प्राइभेट सेक्टरले नबुझेको, किन नवीकृत गर्नु पर्यो? म ट्याक्समा नवीकृत छु, मैले कर तिरिराखेको छु, वर्षेनी मैले कर तिरेको छु भनेपछि म नवीकृत छु। प्रारम्भिक चरणमा मैले घरेलुमा दर्ता गर्ने विषय एउटा हुनसक्छ, एउटा बाटो, वान टाइम, एक टाइम मेरो उद्यम, मेरो व्यवसाय दर्ता गरिदिनु भयो, प्रक्रिया पुरा भयो, त्यसपछि म ट्याक्समा करमा चाहिँ नि वार्षिक रूपले मैले कर तिरिराखेको छु। करले हरेक महिना महिना हरेक वर्ष वर्ष क्लिक गर्छ मोबाइल मार्फत, हामीले कर तिरेका छौँ। कर तिरेपछि त्यो त नवीकृत भयो त। यी 30,000, 50,000, 40,000, 2 लाख रुपियाँ लगाएर व्यवसाय गर्ने महिलाहरू त्यो घरेलु कार्यालयमा वर्षैपछि किन दुगुर्ने? दुगुर्नुपर्ने केही अवस्था त होला जस्तो मलाई लाग्दैन। यसलाई कमसेकम संशोधन र अलिकति बृहत्तर परिभाषित गर्न चाहिँ यो जरुरी छ जस्तो लाग्छ। किन त्यसलाई नवीकृत गर्ने? 30,000को पुँजीले व्यवसाय गर्ने, वर्षपछि नवीकृत गर्न जाने त जरुरी छैन। जुन दिन तपाईँले कर तिर्नुहुन्न त्यति बेला त ब्लकेज गरिदिइहाल्छ नि। कर कार्यालयले, आन्तरिक राजस्व कार्यालयले तपाईँको मोबाइलमा डेली रिमाइन्डिङ गरिराखेको हुन्छ हरेक वर्ष वर्ष तपाईँ कर तिर्न आउनुहोस्। जुन दिन कर तिर्दैन त्यो दिन करले लेखेर पठाइदियोस् घरेलुमा, यो खारिज गरिदियोस्, सजिलो भयो। अब मैले दर्ता गरेँ आज, खारेजी गर्न गएँ, मेरो छोरो कता गयो अथवा मेरो बुहारी कता गयो, मैले व्यवसाय गर्न छोडेँ, अब बन्द गर्ने त मेरो चेतना स्तर भएन। मैले अलिकति समय लिएँ हजुर, यो सरकार नभए पनि सरकार कहाँ पुगोस् भनेर मात्रै। अब म गएँ कहीँ, अब काम व्यापार पनि चलेन, दर्ता नवीकरण गरेँ अनि गएँ विदेशतिर काम गर्न। हाम्रो अवस्था त यही त छ नि, मेरो पनि छ, सबैको त्यस्तै छ। अब विदेशबाट फर्केर आउँदा 70,000 कमाएर लिएर आएको, 70,000 साउ ब्याज तिर भनेर भन्छ, नभए घरतिर स्वाहा भन्छ। यो विषयलाई पनि गम्भीरता लिनु। उद्योगमा दर्ता एकचोटि नवीकृत गर्नु पर्दैन जस्तो मलाई लाग्छ। नवीकृत भनेको ट्याक्सले मलाई हिजो करमा पनि हाम्रो वार्षेनी नवीकरण गर्ने व्यवस्था थियो, त्यो हट्यो र घरेलुमा दर्ता नगर्ने व्यवस्था गर्ने अनुरोध मैले गरेँ। यस्तै यस्तै थुप्रै समस्या छ। यहाँ बसेर दिदीबहिनीहरूसित कुरा गर्दाखेरि 2 घन्टा पनि यो कथै कथा हुन्छ, तर हिजो जुन कुरा उठाएका थियौँ आज पनि हामीले त्यही उठाएका छौँ। हामी सबै आत्मनिर्भर बन्नुपर्छ। अब ब्याङ्कका कुरा छन्, वित्तीय कुरा छन्, थुप्रै कुरा छन्, बजारका कुरा छन्। टमाटर लगाएको हजुरको 90 रुपियाँ किलो थियो, म टमाटर खेती गर्न गएँ अनि बेच्दाखेरि त 7 रुपियाँ किलो भन्यो, बजारी पाएन, ल पोको पाएर गाउँभरि बाँड, मेरो आफ्नो अनुभव। भनेपछि यो बजारका खोजी, हजारका खोजी, बाहिर दिदीबहिनीहरूले त्यस्ता त्यस्ता विषयहरू लिएर आउनुभएको छ। निर्यात र आयातका कुरा गर्नुहुन्छ। यहाँका उद्योगले हामीले निर्यात गर्न खोज्दा निर्यात रोकिएको छ। प्रदेश सरकारलाई भन्नुभयो ढुङ्गा गिट्टी बालुवा निर्यात गर्नुपर्छ, अब सिमेन्ट निर्यात गर्नुपर्ने हुन्छ। यो विदेशमा निर्यात गरेर विदेशी पैसा ल्याउने त्यो वातावरण सरकारले कहिले दिने हो, कहिले सम्पादन गर्ने हो? सरकार आउनुभयो, उद्घाटन गर्नुभयो, मुख्यमन्त्रीजी आउनुभयो, हामीले खुसी भइयो। केही हाम्रा कुराहरू, दिदीबहिनीका कुराहरू मैले पनि सुन्न खोजेको कि खास त्यो होला भनेको त्यो भएन। यति भन्दै मैले धेरै समय लिन चाहिनँ। फेरि पनि यहाँहरूसित एउटा भेटघाट हुने मौका दिनुभयो नेत्र प्रसाद पाठकजीले, त्यसका लागि मैले आफूलाई बहुत ठुलो भाग्यमानी ठानेको छु। त्यति भन्दै सबैको राम्रो होस्, सबैको जय होस्, सबैको व्यवसाय फस्टाओस्। कहीँ म काम लाग्यो भने नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश तपाईँहरूको साथमा रहनेछ। धन्यवाद।
वक्ताको रूपमा मन्त्रालयका हामीले अपेक्षा राख्ने मन्त्रालयकै सचिव हुनुहुन्छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव। यतिन्जेल उद्योगी सङ्घ संस्थाहरूले उठाएका कुरालाई प्रदेश सरकारले के कसरी सम्बोधन गर्न सक्छ, यो महाधिवेशनमा आएका प्रतिनिधिले हाम्रो लुम्बिनी प्रदेश साँच्चीकै अरूभन्दा भिन्न छ भन्ने अनुभूत गर्ने गरी आफ्ना भनाइहरू व्यक्त गरिदिनका निम्ति मन्त्रालयका सचिव पशुपतिनाथ कोइरालाज्यूलाई म आमन्त्रण गर्दछु।
योभन्दा अगाडि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय थियो। यो मन्त्रालय अहिले 3वटा त नभनौँ, 4वटा 5वटा जति भएछ अहिले म आउँदाखेरि। भन्न खोजेको यो मन्त्रालयले गर्ने क्रियाकलापहरू करिब करिब 5वटा मन्त्रालयमा अहिले विभाजन भएको छ। पर्यटनको अर्कैतिर गएको छ, सिँचाइ सम्बन्धी पनि अलिअलि केही केही क्रियाकलापहरू अर्कोतर्फ गएको छ, भू संरक्षणका क्रियाकलापहरू पनि अर्कोतर्फ गएको छ, अनि उद्योग वाणिज्य तथा आपूर्ति छ। तर एउटा राम्रो कुरा के भन्दाखेरि अहिलेसम्म आजसम्म हाम्रै बिल्डिङमा दुईटै मन्त्रालय छ, त्यस कारणले अलिक सहज छ। दुईटै मन्त्रीज्यू हुनुहुन्छ, दुईजना मन्त्रीज्यू हुनुहुन्छ, त्यसको संयोजन गरिरहेको छु। अब यो समय छोटो भन्दा हुन्थ्यो, मलाई त भन्नु भएन फेरि होइन। अब यो कार्यक्रम 12 जिल्लामा छ। म पनि यही प्रदेशकै बासिन्दा हुँ, पाल्पा हो मेरो घर। अनि यही प्रदेशमा मेरो जागिरको सुरुवात भएको थियो।
गुल्मीबाट सुरुवात भएको थियो, अर्घाखाँची पनि काम गरेँ, अनि त्यसपछि रोल्पामा पनि काम गरेँ, अनि साना उद्योगीहरू उद्यमीहरूसँग पनि निकै नजिकसँग काम गर्ने मौका मिलेको छ। अब यसै सिलसिलामा वन क्षेत्रको पनि अहिले यहाँ आउनुभन्दा अगाडि वन तथा वातावरण मन्त्रालयमा थियौँ। त्यो बेला विश्व ब्याङ्कसँग उद्यमीहरूलाई वनका उद्यमीहरूसँग काम गर्नु पर्यो भनेर एउटा आयोजना एक वर्ष लगाएर त्यो आयोजना तयारी गर्ने सिलसिलामा मैले संयोजन गरेको थिएँ। त्यो आयोजना प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 मा आउँदैछ। अब त्यसको अफिस चाहिँ हाम्रै कार्यालयमा भनौँ न वन वातावरण तथा भूसंरक्षण मन्त्रालयको परिसरमा त्यसको त्यो आयोजनाको पनि कार्यालय स्थापना हुन गइरहेको छ। त्यसमा पनि उद्यमीहरूलाई, वन जन्य उद्यमीहरूलाई सहुलियतपूर्ण ऋण प्रवाह गर्ने गरी कृषि विकास ब्याङ्क मार्फत विश्व ब्याङ्कले नेपाल सरकारलाई पैसा दिन्छ, अर्थ मन्त्रालयले कृषि विकास ब्याङ्कलाई दिन्छ, कृषि विकास ब्याङ्कले त्यो लगानी गरेर उहाँहरूलाई सहयोग गर्ने किसिमको क्रेडिट म्यानुअल तयार गर्ने काम भइरहेको छ। क्रेडिट म्यानुअल, त्यो क्रेडिट म्यानुअलको फाइनल भएको छैन, अहिले म्यानुअल बनिरहेछ विश्व ब्याङ्कका साथीहरूसँग, त्यसमा म पनि सहभागी छु। यो एउटा नयाँ आयोजना यस प्रदेशमा पनि थोरै भए पनि धेरै त लगानी गर्ने होइन, 1 अरब जति लगानी फेरि थप ल्याउने भनेर अर्थ मन्त्रालयमा कुरा भइरहेको छ। सम्भवतः कुरा भयो भने 2-3 अरब जति आउँछ, भएन भने 50 करोड 60 करोड जति मात्रै लगानी हुने किसिमको त्यस्तो सानो मोडेल गर्ने कार्यक्रम छ त्यहाँ। त्यो विधेयक चाहिँ हाम्रै वनकै विधेयक हो। यो प्रदेशको वनको ऐन आज पारित भयो भने हामीले वन क्षेत्रमा अलिकति राम्रो काम गर्न सक्छौँ। त्यही भएर उहाँहरू जानुभयो। तर उहाँहरूलाई राखेर हाम्रो मन्त्रीज्यूलाई नै राखेर केही अन्तर्क्रिया गर्न सकियो भने नीतिगत कुरामा कहाँ कहाँ के के गर्न सकिन्छ भनेर उहाँले पनि अलिकति माथि लैजान सक्नुहुन्छ। मैले मुख्यमन्त्रीज्यूको अध्यक्षतामा हुने मिटिङहरूमा अनि हाम्रो सचिवहरूको मिटिङहरूमा त मैले कुरा राख्ने नै छु। अब मलाई यो उद्यमीहरूसँगको अलिकति कुरा भन्न मन लाग्यो, यो मौका भएको हुनाले। यो यसमा सबभन्दा साना उद्योगहरूमा चाहिँ सबभन्दा धेरै संलग्न हुने भनेको महिला उद्यमीहरू हुन्। मैले देखेको धेरै महिला उद्यमीहरू हुनुहुन्छ। तालिम दिन चाहिँ सजिलो छ, उद्यमी बन्न गाह्रो छ भन्ने मैले मेरो अनुभव हो, अहिलेसम्मको अनुभव। मैले विभिन्न कार्यक्रमहरूमा उद्यमी बनाउनुपर्छ भनेर हामीले लगानी पनि गऱ्यौँ। 20वटा कार्यक्रम लगानी गर्दा एकजना मात्रै उद्यमी भयो। 20जनालाई हामीले तालिम दिएको, तर एकजना मात्रै उद्यमी भएर निस्कनु भयो। त्यस कारणले यो समस्या छ। हामीले चाहिएको मान्छेलाई मात्रै तालिम दिएर सिप दिन सक्यौँ भने, यदि एकदम आवश्यक भएको व्यक्तिहरू, उद्यमी माइन्ड भएको व्यक्तिहरूलाई चाहिँ तालिम दिन सक्यौँ भने सम्भवतः हाम्रो कार्यक्रम पनि सफल हुन्छ। अर्को कुरा, अन्तर्राष्ट्रिय स्तरमा हाम्रा प्रोडक्टहरू लैजाने क्रममा मैले केही व्यक्तिहरूसँग, केही अन्तर्राष्ट्रिय डिजाइनरकर्ताहरूसँग अथवा चाहिँ उनीहरूसँग मेरो सम्पर्क छ, समन्वय भइरहेको छ, कहिलेकाहीँ हुन्छ, कुराहरू पनि हुन्छ, अनि यो बाहिर विदेश भ्रमणमा जाँदा पनि कुरा भइरहेछ। उनीहरूको डिमान्ड के छ भन्दाखेरि एउटा डिजाइनमा छ, डिजाइन एउटा डिजाइनमा छ, प्रोडक्टको डिजाइनमा छ एकदम, अर्को क्वालिटीमा भनौँ न, हाम्रो अन्तर्राष्ट्रिय स्तरको क्वालिटीमा, युरोपमा जानु पर्यो, स्विजरल्यान्ड जानु पर्यो, न्युयोर्क जानु पर्यो भने त्यो क्वालिटीमा छ। त्यस कारणले त्यस्तो किसिमको ट्रेनिङहरू, क्वालिटी अनि डिजाइन गर्ने किसिमका ट्रेनिङहरू चाहिँ यहाँहरूलाई दिन सकियो भने र यहाँहरूले पनि त्यस्तो स्रोत व्यक्तिहरू खोजेर लेभल ल्याएर त्यस्तो काममा गर्न सक्यौँ भने हाम्रा प्रोडक्टहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जाने रहेछ। जस्तै न्युयोर्कमा एकजना महिला हुनुहुन्छ अमेरिकन, नेपाल आउनुभयो, अनि मैले भृकुटी मण्डपमा प्रदर्शन भएको थियो, 3 दिने कति प्रदर्शन भएको थियो, त्यो प्रदर्शनमा उहाँलाई मैले घुमाएँ, सबै प्रोडक्ट देखाएको छु, तपाईँहरूले यहाँ राखेको सबै प्रोडक्ट देखाएको छु, सबै फोटो खिचेर लैजानु भएको छ। अनि मैले सोधेँ यो कुन प्रोडक्ट जान्छ मार्केटमा भनेको, कुनै पनि डिजाइन चाहिँ उहाँले चेन्ज गर्नुपर्छ भन्नुभयो, सबै डिजाइन चेन्ज गर्नुपर्छ भन्नुभयो। किन भन्दा त्यहाँको व्यक्तिले, त्यहाँको अमेरिकनहरूले अथवा चाहिँ त्यहाँको न्युयोर्कवासीहरूले मन पराउने किसिमको प्रोडक्ट डिजाइन गरेर हामीले त्यहाँ लैजान सक्यौँ भने मात्रै बिक्री हुने रहेछ।
त्यस्तै अर्को कन्ट्रीको डिमान्ड अर्कै होला, फ्रान्सको अर्कै होला, फिनल्यान्डको अर्कै होला, युकेको अर्कै होला, जापानिजहरूले के मन पराउँछन् अर्कै होला। त्यस कारणले त्यो सेक्टरमा पनि काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि अर्को बाहिरबाट अहिले सबभन्दा बढी क्वेसन गर्ने चाहिँ बाल श्रम न्यूनीकरण हो कि होइन, शोषण गरेर पो उत्पादन गरिएको छ, अनि क्लाइमेट फ्रेन्डली छ कि छैन, जलवायु परिवर्तन मैत्री हो कि होइन, त्यो प्रोडक्ट दिगो किसिमको उत्पादनबाट गरिएको हो कि होइन। जस्तै अल्लोकै कुरा गरौँ भने अल्लोको उत्पादन चाहिँ दिगो किसिमले गरिएको हो कि होइन, अथवा चाहिँ वनकै कुनै उत्पादनहरू पनि दिगो किसिमले गरेको हो कि होइन भनेर सर्टिफिकेसनका कुराहरू, इको लेबलिङका कुराहरू, ती कुराहरू पनि अहिले आइराखेको छ। त्यसमा पनि अझै अलिकति ध्यान दिन सक्यौँ भने सम्भवतः हाम्रो उद्यमीहरूलाई सहयोग हुन्छ जस्तो लाग्छ। अब भर्खर आएको छु, अब धेरै कुरा गर्न पनि मलाई नलेज नै छैन है। यहाँहरूको अब त्यस्तो नीति नियम कति दिनसम्म मैले यो उद्योगको सचिव, उद्योग वाणिज्य तथा आपूर्तिको सचिव हुन पाउँछु, त्यति दिनसम्म यहाँहरूले मलाई घचघच्याउनु भयो भने मैले गर्न सक्ने काम चाहिँ गर्न सक्छु। अब मेरो फोन नम्बर 9857075666 हो, कार्यालयको फोन 9857075666। कुनै बेला फोन नउठ्न सक्छ, म्यासेज गरिदिनु भयो यस्तो कुरा छ भन्यो भने पनि हामी त्यसलाई रेस्पोन्स गर्छौँ अथवा चाहिँ अफिसको काम गर्न सक्छौँ। यो पनि मैले जानकारी गराएँ। यति भन्दै यहाँ बोलाउनु भयो, आतिथ्यता दिनुभयो, यहाँहरूसँग परिचय हुने मौका मिल्यो, यसको लागि र यो महाधिवेशन चाहिँ एकदम सफलतापूर्वक सम्पन्न होस् भन्दै यहाँहरू सबै आयोजक लगायत सहभागीज्यूहरूलाई शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
यसमा अध्यक्ष नेत्रप्रसाद पाठकज्यूले हस्ताक्षर गर्नुभएको छ। म यो सम्मानपत्र प्रदान गरिदिनका निम्ति अनुरोध गर्छु। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समितिलाई छ। यो पनि सम्मानित भइदिनका निम्ति म अनुरोध गर्छु कोहलपुर नगर समितिलाई। मनोज भट्टराईज्यूलाई सम्मान पत्रले सम्मान गर्ने कार्यक्रम छ। म यो लिइदिनका निम्ति मनोज भट्टराईज्यूलाई अनुरोध गर्छु। कार्यक्रम छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको यस महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउन आर्थिक सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएकाले वेलटेन कस्मेटिक इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई म विशेष अनुरोध गर्छु सम्मानपत्र लिइदिनका निम्ति। त्यसै गरी सम्मानपत्र लिइदिनका निम्ति श्री सेवा कामना विकास ब्याङ्क लिमिटेडलाई म विशेष अनुरोध गर्छु। हस्।
प्रदेश महिला उद्यम समितिका अध्यक्षज्यू लगायत प्रदेश महिला उद्यम समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, महासङ्घका विभिन्न जिल्ला 12वटै जिल्लाका जिल्ला अध्यक्षज्यू लगायत यस प्रदेश सम्मेलनका प्रतिनिधिज्यूहरू, महासङ्घका जिल्ला महिला उद्यम समितिका अध्यक्षज्यू लगायत यस जिल्ला महिला उद्यमी समितिको तर्फबाट प्रदेश सम्मेलनमा सहभागी हुन आउनुभएका आदरणीय प्रतिनिधि दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण औद्योगिक व्यवसाय मित्रहरू र सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, हामी वास्तवमा अघि मुख्यमन्त्रीजीले भने जस्तै एउटा महत्त्वपूर्ण परिच्छेदमा, महत्त्वपूर्ण समयमा यो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। अघिल्लो सरकारले लामो समयसम्म उद्योग र व्यवसायको प्रवर्धनका सन्दर्भमा धेरै कुरा गरेर गयो। अहिले हामी अब सम्भवतः एक वर्ष पछाडि फेरि निर्वाचनको सङ्घारमा हुनेछौँ र यो बेलामा प्रदेशहरूमा सरकारहरू परिवर्तन भएका छन्, केन्द्रमा सरकार परिवर्तन भएको छ र हामी के देखिरहेका छौँ भने सरकारहरू चाहे केन्द्रका हुन् चाहे प्रदेशका हुन् अलमल्ल परिरहेको देखिरहेका छौँ। यस्तो परिवेशमा हामी यो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ र छिट्टै नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय महाधिवेशन पनि पुसको 22, 23, 24 मा सम्पन्न हुँदैछ।
यस्तो परिवेशमा हामीले यो प्रदेशको अधिवेशन र प्रदेशको महिला उद्यमी सम्मेलन सम्पन्न गरिरहँदा हाम्रो आगामी दिनका कार्यभारहरू के हुने र हाम्रो आगामी नेतृत्व कस्तो हुने, त्यसले के के दायित्व पुरा गर्नुपर्छ र त्यसको काँधमा के जिम्मेवारी पर्छ भन्ने एउटा महत्त्वपूर्ण विषयहरू छलफल गर्नुपर्नेछ। मुख्यमन्त्रीज्यूले आफ्ना मन्तव्य राख्ने क्रममा केही सम्भावनाका कुराहरू गर्नुभयो। केन्द्रीय सरकारले पनि सम्भावनाका कुरा गरिरहेको छ। अघि एकजना प्रसङ्गवश एकजना साथीहरूले हामी सबै सम्भावनाका कुरा गरिरहेका छौँ, तर त्यसलाई साँच्चै व्यवहारमा काममा रूपान्तरण गर्न कति सफल भयौँ कति सफल भएनौँ समीक्षा गर्नुपर्ने। एउटा संस्थाको हैसियतले लघु घरेलु र साना उद्योगीहरूको छाता संस्थाको हैसियतले नेपाल घरेलु तथा साना उद्योग महासङ्घका सबै तहका समितिहरूलाई सङ्घहरूलाई पनि दायित्व छ भने त्यसै गरी सरकारले पनि समीक्षा गर्नुपर्ने बेला छ। धेरै बोल्यौँ, थोरै मात्रै प्राप्त गऱ्यौँ। त्यो सङ्घको हिसाबमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको नेतृत्वको तहमा पनि र त्यसै गरी सरकारका कुरा गर्दा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको तहमा पनि धेरै बोल्यौँ, थोरै मात्रै प्राप्त गऱ्यौँ। हामीले हिँडेका बाटाहरूमा हाम्रा डोबहरू कतिको चिरस्थायी हुन सके, हाम्रा पाइलाहरू कतिको देखिए, हामीले निर्माण गरेको नीतिले साँच्चै हाम्रो उद्यमशीलतालाई सम्बोधन गर्न सक्यो कि सकेन, हाम्रो उद्योग र व्यवसायको क्षेत्रलाई सम्बोधन गर्न सक्यो कि सकेन, यो एउटा समीक्षाको विषय बन्नेछ। आगामी निर्वाचनमा पनि यो राजनीतिक दलहरूका लागि समीक्षाको विषय बन्ला। तर भने पनि त्यो वस्तु किन्ने चाहिँ छुट दिने भनेर सार्वजनिक खरिद ऐनमा समेत समावेश गर्ने गरी व्यवस्था गर्यो, तर त्यो लागू हुन सकेन। त्यसैले हामीले व्यवहारलाई चाहिँ जाँच्नुपर्ने, व्यवहारमा यसलाई उतार्नुपर्ने चाहिँ बाध्यता छ र यसलाई सरकारलाई मात्रै भनेर सरकारलाई मात्रै दोष दिएर हामी उद्योगी व्यवसायी पनि उम्किन सक्दैनौँ। हामी कति प्रतिस्पर्धी छौँ, हाम्रो उद्योगमा हामी कति दत्तचित्त छौँ, हामीले हाम्रो उद्योगलाई कति प्राथमिकतामा राखेर काम समय दिइरहेका छौँ र त्यसमा हामी कति प्रतिस्पर्धी छौँ भन्ने कुरो छ। अघि नवीकरणको कुरोमा हाम्रो एकजना साथीले यो नवीकरण गर्ने कुरो खारेज गरोस् भन्ने कुरो चाहिँ भनाइराख्नुभयो। म त्यसको ठिक विपरीत चाहिँ त्यो खारेज होइन, अझै म त 6-6 महिनामा नवीकरण गराउनुपर्छ भन्ने पक्षमा छु। तपाईँ एकचोटि नवीकरण उद्योग दर्ता गर्नुहुन्छ, त्यो उद्योग चलाउनुहुन्न, त्यसमा तपाईँको लगानी जान्छ, पुस्ता हस्तान्तरण हुँदैन, तपाईँका छोराछोरीले तपाईँको उद्योग गर्दैनन् भने तपाईँको उद्योग कसरी बाँच्छ? त्यसैले तपाईँले तपाईँको उद्योगलाई तपाईँको पुस्ता हस्तान्तरण गर्ने गरी जबसम्म चलाउनुहुन्न उद्योगी हुन सक्नुहुन्न। र उद्योगी हुनु भनेको चाहिँ रिस्क लिनु पनि हो, रातभरि नसुत्नु पनि हो र दिनभरि काम गर्नु पनि हो। त्यसैले यो हामी महाधिवेशनको बेलामा भएको हुनाले म यो कुरो गरिरहेको छु। उद्योगी साथीहरूले सहुलियतको मात्रै कुरो गरेर भएन, उद्योगी साथीहरूले आफ्नो प्रतिबद्धताको कुरो, आफ्नो चाहिँ के अरे जिम्मेवारी पुरा गर्ने कुरो, आफूले आफ्नो उद्योगलाई सफल पार्ने कुरोसँग जोडिएको छ। र मैले यो नवीकरणको कुरो गर्दा हाम्रो कृष्ण सरले त्यसलाई अन्यथा नलिदिनु होला। मेरो आग्रह के हो भनेदेखि भोलि ब्याङ्कमा चाहिँ वित्तीय संस्थामा हामी कर्जा लिन जानु पर्यो, हाम्रा बाउले त हामीलाई चाहिँ 5 लाख रुपियाँ पैसा पत्याइरहेका छैनन् भने ब्याङ्कले चाहिँ तपाईँलाई किन पत्याउने? यो प्रश्न त हामीले आफूलाई सोध्ने हो। फेरि मैले यसो भनिरहँदाखेरि ब्याङ्कलाई हौसाएर ऋण नदेऊ भन्न खोजेको होइन, हामी पनि प्रतिस्पर्धी हुनु पर्यो। लघु घरेलु र साना उद्योगको क्षेत्रमा साह्रै लामो समयसम्म मैले पनि काम गरेँ। त्यसैले मैले चाहिँ के आग्रह गर्न चाहन्छु भने जब तपाईँ प्रतिस्पर्धी हुनुहुन्न, आफ्ना अभिभावकले त तपाईँलाई चाहिँ के अरे पत्याउँदैनन् भनेदेखि ब्याङ्क भनेको त अर्को झन् पब्लिकबाट चाहिँ सेयर उठाएर पब्लिकबाट पैसा उठाएर चल्ने संस्था हो, त्यसले कसरी पत्याउँछ? त्यसैले अघि ज्ञानुजीले उठाउँदै हुनुहुन्थ्यो सहुलियतपूर्ण कर्जा दिएन भनेर, सहुलियतपूर्ण कर्जा दुरुपयोग भएको कुरो पनि हामीले बुझ्न बिर्सनु हुँदैन। त्यसैले यो अधिवेशनको बेला भएको हुनाले मैले यो कुरो उठाइरहेको छु र यो अधिवेशनमा अब आउने नेतृत्वले यी विषयहरूलाई सम्बोधन गर्नुपर्छ। सरकारसँग जुन चाहिँ सरकारसँग लड्ने, सरकारसँगबाट चाहिँ सहुलियतहरू ल्याउने एउटा विषय हो भने अर्को हाम्रा उद्यमीहरूलाई प्रतिस्पर्धी बनाउने सन्दर्भमा के गर्न सकिन्छ त्यो विषय हो। र हामी कहाँ कन्फ्युजन हुँदैन भनेदेखि हामी चाहिँ तालिम चलाएर, मैले कहाँ कन्फ्युजन देख्छु भने हामी तालिम चलाएर सबैलाई रोजगार बनाउँछौँ भनेर लागेका छौँ। हाम्रो संस्थाको काम त्यो होइन। हाम्रो यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको काम चाहिँ सबै देशभरिका जनतालाई तालिम चलाएर रोजगारी बनाउने होइन। जो उद्योगी भएर यसका सदस्य भएका छन् ती उद्योगीहरूलाई सफल उद्योगी बनाउने चाहिँ काम हो।
आग्रह त्यसको समाचार सम्प्रेषण पनि होस् भनेर सम्मान गरेको। मैले यो प्रसङ्ग किन जोडेको भने हामी उद्योगिक व्यवसायीहरू जो लघु घरेलु र साना उद्योगीको छाता संस्थाको रूपमा जो नेपाल घरेलु तथा साना उद्योग महासङ्घमा आबद्ध छौँ, हाम्रो अघि सरहरूले भने जस्तै त्यहाँ डिफ्रेन्सिएटेडै छ, परिभाषाले नै तपाईँको लघु घरेलु र साना उद्योग भनेको छ। बिस्तारै हामीले मझौला उद्योगलाई पनि समेट्दैछौँ। यी यस्ता उद्योगहरूको छाता संस्थाको हैसियतले यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घका हरेक इकाइको, चाहे पालिका इकाइ होस्, चाहे जिल्ला इकाइ होस्, चाहे प्रदेश इकाइ होस् अथवा केन्द्रीय इकाइ होस्, यसको हाम्रो दायित्व भनेको चाहिँ यस्ता उद्योगको विकासमा, प्रवर्धनमा र यसको अपस्केलमा चाहिँ काम गर्ने हो। यसतर्फ हामी सबै मिलेर काम गरौँ। निजी क्षेत्रका साथीहरू, अगुवा साथीहरू हुनुहुन्छ, प्रदेशमा भए पनि मभन्दा अगुवा साथीहरू हुनुहुन्छ। कृष्णजी मेरो चाहिँ अब सिनियरै मान्छे, त्यसै गरी एजाज आलमजी लगायतका साथीहरूको मैले नाम सुनेको छु, सिनियर साथीहरू हुनुहुन्छ, मिलेर काम गरौँ। र खास गरी देशका सबै मान्छेलाई उद्यमी बनाउँछौँ भन्ने कुरोमा मेरो चाहिँ सहमति छैन, किनभने हामीले काहीँ पनि संसारमा चाहिँ देशका सबै जनता चाहिँ उद्यमी हुँदैन। जसले रिस्क लिन सक्छ, जसले त्यो रिस्कलाई तपाईँको चाहिँ के अरे अवसरमा परिणत गर्न सक्छ, त्यही मान्छे मात्रै उद्योगी हुन्छ। त्यस्ता उद्योगीहरूको उत्थानमा हामी सबै सँगै मिलेर काम गरौँ भन्दै अब यो दोस्रो सत्र हाम्रो बन्द सत्र सुरु हुन्छ। त्यो बन्द सत्रले यस्ता समस्या सम्बोधन गर्न सक्ने नेतृत्व छान्न सफल होस् भन्ने शुभकामनाका साथ यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेश अध्यक्षले आजको कार्यक्रमका विशिष्ट अतिथि घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष श्याम प्रसाद गिरीज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनका निम्ति म अनुरोध गर्दछु। त्यसै गरी अबको क्रममा हामी मायाको चिनो उद्योग मन्त्रीजीलाई पठाउँदैछौँ। उहाँले हामीसँग के भनेर जानुभएको थियो भने मुख्यमन्त्रीलाई बाहिर छोडेर म फर्कन्छु, म तपाईँहरूको बिचमा मन्तव्य राखेर जान्छु भन्नुभएको थियो। तर हुन सक्ला उहाँको समयले भ्याएन होला। यद्यपि हामीले उहाँलाई मायाको चिनो मन्त्रालयका सचिवज्यू मार्फत हस्तान्तरण गर्दैछौँ। चिनो ग्रहण गरिदिनका निम्ति म सचिवज्यूलाई अनुरोध गर्छु र प्रदान गरिदिनका निम्ति लुम्बिनी प्रदेशका अध्यक्ष नेत्र पाठकज्यूलाई म अनुरोध गर्छु। धन्यवाद। मायाको चिनो वितरण कार्यक्रममा हस्त हामीले मायाको चिनो प्रदान गरिसकेका छौँ। मायाको चिनो ग्रहण गर्नुभएका अतिथिहरूलाई छोटो समय मञ्चमा बसिदिनका निम्ति अनुरोध गर्दै अब आफ्ना सारगर्भित भनाइसहित आजको उद्घाटन सत्रलाई समापन गरिदिनका।
लुम्बिनी प्रदेश घरेलु साना उद्योग महासङ्घको वर्तमान दोस्रो अधिवेशनमा पाल्नुहुने प्रमुख अतिथि हाम्रा सबैका संरक्षक लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय प्रसाद केसीज्यू, विशिष्ट अतिथि रूपमा पाल्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय अजय शाहीज्यू, हाम्रा ढुकढुकी नेपाल घरेलु तथा साना उद्योग महासङ्घका आदरणीय केन्द्रीय अध्यक्ष श्री श्यामप्रसाद गिरीज्यू, माननीय प्रदेश योजना आयोगका उपाध्यक्षज्यूलाई पनि हामी बोलाएका थियौँ, उहाँ आज आउन सक्नु भएन। उपाध्यक्ष रामदेव छेत्रीज्यू, किरणकुमार नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि हामी बोलाएका थियौँ, उहाँको उपस्थिति पनि हामी पाउन सकेनौँ। र यसै गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका सचिव पशुपति कोइरालाज्यू, उद्योग वाणिज्य तथा आपूर्ति निर्देशनालयका निर्देशक श्री हेमबहादुर कुँवरज्यू, निर्वाचन समितिका संयोजक जीवनारायण अधिकारीज्यू, महासङ्घका केन्द्रीय पदाधिकारी एवं केन्द्रीय सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रदेशका अध्यक्ष तथा प्रतिनिधिहरू, महासङ्घ लुम्बिनी प्रदेश समितिका दुवै समितिका पदाधिकारी साथीहरू, विभिन्न जिल्ला दुवै महासङ्घ अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, प्रतिनिधिहरू, पत्रकार तथा उपस्थित विशिष्ट महानुभाव सबैमा मेरो व्यक्तिगत तथा महासङ्घको तर्फबाट हार्दिक आभार अभिवादन व्यक्त गर्दछु। लघु घरेलु तथा साना उद्योगहरूको हक र हितका लागि स्थापित यस संस्था आज दोस्रो महाधिवेशन हुँदैछ। यसलाई दोस्रो महाधिवेशन र साधारण सभालाई सफल तुल्याउन हुन र हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्णमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जुन यहाँहरूले आफ्नो अमूल्य समयलाई दिएर हाम्रो माझमा उपस्थिति जनाएर हाम्रा अतिथिहरूले जुन समय दिनुभएको छ, यहाँहरूप्रति पुनः धन्यवाद दिँदै थप कार्यक्रम बन्द सत्रमा रहने गरी यस उद्घाटन सत्र यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।